Hello guys, welcome to my new vlog. अनि आज चाहिँ म एकदमै धेरै एक्साइटेड छु, किनभने चाहिँ आज म र मेरो दिदीभाइहरू जाँदैछौँ गाउँतिर, त्यही पनि हिँड्दै हिँड्दै, किनभने यहाँदेखि हाम्रो गाउँ त्यति धेरै टाढा छैन। अनि त्यसपछि चाहिँ गाउँ एकदमै राम्रो छ। त्यो जाँदा जाँदै तपाईँहरूलाई के के देखिन्छ सबै देखाउँछु। अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ जान्छौँ गाउँतिर। अहिले चाहिँ हामी घरतिर जाँदै थियौँ, तर हामी चाहिँ ठ्याक्क खोलानिर आयौँ। यहाँ हेर्नु, तपाईँहरूलाई म खोला देखाइन्छु कति ठुलो छ भन्ने। यो सब झर्ना हो। यहाँ हेर्नु पहाड कति राम्रो छ। यो चाहिँ यो तिनौँ खोला। अनि यहाँ हेर्नु मान्छेहरू बालुवा उस गरेको छ। अझै म उताबाट त जान मिलेन, किनभने चाहिँ यहाँबाट फेरि त्यसरी तल जानुपर्छ नि त, त्यही भएर अहिले चाहिँ म जान्न। फुल यहाँ चाहिँ नुहाउँछन् कति धेरै मान्छे अहिले चाहिँ, किनभने चाहिँ बर्खा छ नि त, बाढी आउँछ भनेर मान्छे आएको छैनन्। हेर्नु सर, र यहाँ यस्तो छ, यहाँ यस्तो छ। पुल कति ठुलो, बाढी आउँदा त कति ठुलो हुन्छ यो खोला। केही भन्न चाहनुहुन्छ अरू?
एकदम रमाइलो छ। आज मौसम पनि ठिक छ, किन भन्दा यसो पानी परेको थियो अनि सफा भयो, पहाडहरू पनि हरियाली देखिएको छ होइन, रमाइलो छ।
म तपाईँहरूलाई चाहिँ फुल पहाड देखाइदिन्छु कस्तो देखेको छ भने। पहिला चाहिँ यहाँबाट सुरु भयो यसरी सर यता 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 छ, अझै यता यता साइड पनि छ, किनभने चाहिँ यता घरहरू छ नि त, त्यही भएर देखेको छैन। अहिले चाहिँ म दिदी भएर खोलाबाट हिँडिसकेँ। अब चाहिँ हेर्नु कस्तो छ बाटो, यस्तो बाटो जाने हो, यता घर छ, यता खोला छ, यस्तो बाटो जाने हो सर। र अब चाहिँ हामी अगाडि घरतिर जाँदै गर्छौँ। मस्त के हामी पहिला पहिला नि यस्तै गरेर हिँड्थ्यौँ। अब घर त धेरै टाढा छैन, कति 15-20 मिनट लाग्छ क्या होइन, अब 15-20 मिनट लाग्छ। हामी चाहिँ गाउँबाट आएको नि त, त्यही भएर हामीलाई चाहिँ हिँड्ने बानी छ। अब यस्तै हिँड्दै हिँड्दै जान्छौँ अगाडितर्फ। केही भन्न चाहनुहुन्छ?
अझै अगाडि गएपछि अलिकति इन्ट्रेस्टिङ सिनहरू छ भने देखाउँछौँ। अहिले चाहिँ हामी जान्छौँ।
यता नि छ खोला, यता नि छ। अब चाहिँ हामी सिधै यता कुलो छ।
कुलो कुलो हो यो कुलो।
अहिले चाहिँ हामी आएको छौँ चौपारीमा, किनभने चाहिँ हिँड्दै गर्दा एकदम गर्मी भएको थियो, घाम भइरहेको थियो, अनि त्यही भएर चाहिँ हामी यहाँ एकैछिन बसेको छौँ। तर यस्तो खतरा चौपारी छ नि, यहाँ चाहिँ पानी पनि छ हेर्ने मस्त। यो मटकामा पानी पनि छ, यो मटकामा पानी पनि छ।
हुन्छ।
हेर्नु यहाँ पानी पनि छ, यहाँ पानी खान नि मिल्छ। अब यस्तो छ चौपारी चाहिँ। अनि यता रुख पनि छ माथि, यी देख्न सक्नुहुन्छ। अब यहाँ एकैछिन बस्छौँ, त्यसपछि बल्ल जान्छौँ। अहिले चाहिँ हामी आयौँ फेरि अर्को खोलानिर। यहाँनिर चाहिँ हेर्नु डोजर पनि बिग्रेको रहेछ। यो बिग्रेको डोजर हो, यो चाहिँ चल्दैन। म यहाँ तपाईँहरूलाई देखाइन्छु है। अघि मैले देखाएको खोला चाहिँ उता माथिनिर थियो। अहिले चाहिँ हामी देख्न यो खोलै खोला हुँदै खोलै खोला हुँदै यहाँ फेरि यहाँ आयौँ। अब चाहिँ हामी जाने हो यता, यता तलको पुल छ, त्यो पुल फेरि पुल तर फेरि पारी जाने हो। हेर्नु यहाँ नि छ त्यही खोला, खोला छ यही पहाड हो। अझै नजिकबाट पहाड देखियो। अनि यहाँ चाहिँ हेर्नु पानी आउँछ अन्त यस्तो बनाएको रहेछ।
उता साइड चाहिँ फोहोर फाल्ने
अनि त्यहाँ हेर्नु फुल फोहोरो छ सर, सबै बुटोलको फोहोरो चाहिँ यहाँ ल्याएर फाल्ने रहेछन्।
फोहोर।
अब चाहिँ हामी जाने कहाँ, ऊ त्यो तल पुलमा हो। यहाँबाट देखिन्छ कि नै पुल, म देखाइदिन्छु है। यस्तो बनाछन् यार। यहाँ हेर्नु न पानी बाढी आउँछ भनेर फुल सिमेन्टको हेर्नु यस्तो बनाछन्, पुरै सिमेन्टको यो चाहिँ। अनि हामी त खोलामा जान पनि सक्छौँ होइन, ल त्यहाँसम्म जाउँ न, ल खोलामा नजाने भन्नुभयो। हामी कति हिँड्यौँ भनेर तपाईँलाई देखाउनु खोजेको वास्तवमा। हेर्नु उहाँ परबाट यसरी यता घुम्यौँ अनि फेरि यस्तो यस्तो गर्दै यहाँ आएछौँ। तर यो खोलाबाट भनेको हामी यसरी घुमेर आएको हुन्छ। अघि चाहिँ मैले तपाईँहरूलाई डोजरभित्र देखाउनु पाएन, यो चाहिँ फुल बिग्रेको डोजर हो। हेर्नु म भित्र छिर्छु, अब म पाइलट है। त्यो फोहोर होला के छ दिदीलाई कन्ट्रोल कन्ट्रोल है माथि ढुङ्गा आयो देख्नुभयो। यहाँ चाहिँ यता उस पनि छ, सबै कन्ट्रोलर छ, यहाँ पनि छ, यहाँ पनि छ। दुईवटा हुने रहेछ यहाँ चाहिँ ब्रेक जस्तो, एउटा यो हुन्छ, एउटा यो हुन्छ, यिन दुईवटा चाहिँ हुँदैन। अनि यो र योले कन्ट्रोल गर्ने होला। अहिले चाहिँ हामी फाइनल्ली आएको छौँ पुलमा। यहाँ छ यो चाहिँ यो पुल। अब यो पुल तरेपछि हाम्रो घर आउँछ। तर यहाँ हेर्नु न मान्छेहरू नुहाएको छन् के, म तपाईँलाई देखाइदिन्छु है नुहाएको चाहिँ। हेर्दौ नुहाएको छन्। यस्तो गर्मीमा नुहाउन कस्तो मजा आउँछ, तर यहाँ नुहाइरहेको छन्। के गर्ने, म त नुहाउन पाउन्न होइन, गाली खान्छु, तर यहाँ नुहाएको छन् के। अब चाहिँ हामी मस्त यो पुल तर्छौँ। दिदी त यता एक्लै एक्लै हिँड्नुभएको छ। अहिले चाहिँ हामी पुग्न लाग्यौँ घरतिर। तर हेर्नु न हाम्रो मुखैभरि पसिनै पसिना गर्मीमा हिँडेर। तर यहाँ साइडमा खोला पनि छ, यही साइड साइडको खोला खोला हिँडिरहेको छौँ।
अहिले चाहिँ हामी हिँडिरहेको छौँ होइन, हिँड्दै आएको एकदमै गर्मी भयो कि, त्यही भएर अब भनौँ न भाइले चाहिँ ट्रेडिसनल अपनाएको तरिका गर्मी भएर।
हेलो, अहिले चाहिँ बहुत गर्मी भयो, त्यही भएर
लास्ट गर्मी छ कि टाइँ टाइँ हो, निधारै पोलेछ मेरो त लास्टै।
धेरै गर्मी भएर हामी चाहिँ यसरी हिँडिरहेको छौँ। दिदीलाई हेर्नु न फुल पसिनै पसिना भएको छ के। छाता ल्याउन नि भुल्यौँ, बाइक लिएर आउँछु भनेको हिँड्दै जाऊँ भनेको। अघिसम्म त शीतल थियो, तर अहिले आउँदा आउँदै गर्मी भयो के।
त्यही भएर एकदम टाउको पोलेर यसरी गरिरहेको छु। अहिले चाहिँ हामी आयो गाउँतिर। गाउँमा छिर्ने बित्तिकै तपाईँलाई देख्न मिल्छ, हेर्नु धान, यता धान, यता धान, जताततै धानै धान छ। यस्तो गर्मी छ नि, दिदीलाई धेरै गर्मी भएर हेर्नु कति छिटो छिटो हिँड्नुभएको छ। यता फुल केरै केरा छ। अब चाहिँ हामी छिटो छिटो जान्छौँ घर। अब घर पुगिसक्यौँ, अब चाहिँ दौडिँदै जाने हो। अहिले चाहिँ हामी घर आइसक्यौँ र घर आएर आनन्द एकैछिन बस्यौँ। त्यसपछि बल्ल यहाँ हेर्नु कति शीतल भएको छ। फुल घाम त पुरै हटिसक्यो थियो, अँध्यारो त के छ नि, किनभने घाम लागेको छैन, त्यही भएर हो। दिदी चाहिँ यता बस्नुभएको छ टेन्सनमा, मम्मी यता हुनुहुन्छ। अनि यहाँ मस्त बेलौती छ। अब यो चाहिँ मम्मीले तरकारी लिएर आउनुभयो, मम्मी देखाइदिनु त। ए मस्त बेलौती पनि टिपेँ, अब चाहिँ मस्त बेलौती खान्छु। यस्तो मिठो छ नि यो बेलौती, अब हामीलाई त मजा आउँछ जिएस टिप्दै खाँदै, तपाईँहरूले त पाउनु होला। अब चाहिँ एकैछिन मस्त काम गर्छौँ, त्यसपछि बल्ल। अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले के काम गर्छौँ भन्दाखेरि चाहिँ यो फोहोरो छ, यसलाई सफा गर्छौँ। अनि यता मम्मीले यति धेरै दाउराहरू गर्नुभएको छ, यसलाई पनि सफा गर्छौँ। अनि यता हेर्नु न मम्मीले कति धेरै तरकारी लगाउनु भएको छ, यो सब मम्मीले लगाउनु भएको एक्लै होइन। अहिले चाहिँ कति खान मिल्छ कि हामीलाई, टिप्ने बित्तिकै पलाइहाल्छ अनि फेरि खाने, कस्तो मिठो लाग्छ मलाई फेरि यो चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ के छ, बेलौती छ, आँप छ, अरू के के छ। अब सबभन्दा पहिला चाहिँ यो सब सफा गर्छौँ, अनि त्यसपछि बल्ल।
Missing little moments, it was easy just feeling alive. 2 a.m. wide awake, talking like we had the whole night. And I don't know if I said this right. No, I don't know.
अहिले चाहिँ यस्तो पसिनै पसिना भएको छ नि, किनभने तपाईँलाई थाहा छ होला यहाँ चाहिँ यति धेरै फोहोरो थियो। अहिले हेर्नु कति धेरै क्लिन भएको छ, सबै मैले बढाएर भ्याइसकेँ। अब चाहिँ मस्त क्लिन भएको छ। अब चाहिँ यता दाउरा पनि मम्मीले इकट्ठा गर्नुभयो यता, अनि यता तरकारी टिप्नु भएको छ। अहिले चाहिँ यहाँ मस्त एकैछिन बसिरहेको थियौँ। मम्मीले चाहिँ यता भित्रबाट चाहिँ के लिएर आउनुभयो भने चाहिँ पहिला हामीले व्रत गर्दाखेरि चाहिँ पैसाको माला लगाइदिनु भएको थियो कि दिदीहरूले। त्यो माला चाहिँ यहीँ राखेको थिएँ, बल्ल भेटाउनु भयो कि मम्मीले। यहाँ चाहिँ छ माला, हेर्नु कस्तो देखिन्छ भने।
आधा छुटेर आधा पैसा
यो पैसा देखेर दिदीले के भन्नुहुन्छ, नास्ता खाम भन्नुहुन्छ के हो फेरि भन्नुहोस्?
यसले हामीले त दिएको क्या, मोमो खानु पर्यो नि, मोमो।
मोमो खाम भन्नुहुन्छ, तर म यो पैसालाई चाहिँ चलाउन्न, किनभने चाहिँ दिएको अब चाहिँ यस्तो हुन्न, त्यही भएर यसलाई चाहिँ राख्ने भनेको छु मैले चाहिँ।
एक प्लेट।
के हुन्छ हेरौँ, पहिला यसलाई फुकाइन्छ त्यसपछि बल्ल। अहिले चाहिँ सबै पैसा चाहिँ खोलेर भ्याइसक्यौँ, स्टिचिङ लगाएको थियो नि त, त्यही भएर खोलेर भ्याइसक्यौँ। यहाँ चाहिँ छ पैसा। अब चाहिँ सबैभन्दा पहिला गन्छौँ। सबै पैसा चाहिँ गनेर भ्याइसकेँ र यो टोटल पैसा चाहिँ छ जम्मा 120, किनभने चाहिँ यो धेरै वर्ष पहिलाको हो गाउँमा, त्यही भएर यति दिनुभएको यो दिदीले। अब भएको कति दिनुहुन्थ्यो? अब भएको भए कति दिनुहुन्थ्यो?
खै थाहै छैन।
मम्मी हाँस्नुभयो। मम्मी के भन्न चाहनुहुन्छ?
पैसा मलाई।
मम्मीलाई यो पैसा चाहियो अरे, यो पैसा चाहिँ मम्मीलाई दिन्छु, मम्मीले चाहिँ राखिदिनुहुन्छ। अब मम्मीले नि यस्तो काम गर्नुभयो भने बिचरा पसिनै पसिना भएर बस्नुभएको छ, हेर्नु न पसिना।
झार गोडे उहाँ गएर घुर फाले।
होइन, एउटा कुरा भन्नु न, तपाईँ यसो किन काम गर्नुहुन्छ नि?
काम नगरेर के खाने हो, त्यसलाई केले पाल्ने हो? काम त गर्ने
मम्मी यति धेरै काम गर्नुहुन्छ नि, यो सबै दाउरा अनि यताको अनि यो सबै झार गुड्ने यता काट्ने सब मम्मीले गर्नुभएको। र मम्मीले यति धेरै काम गर्नुहुन्छ नि, किन हो नि?
गर्नुपर्छ।
किन? Thank you भन्नुभएको छ। म तपाईँलाई thank you यस्तो भनिदिनु न, सब्सक्राइब गरिदिनु भन्नु न।
सब्सक्राइब गरिदिनु होला। Thank you, धन्यवाद। म बुढी मान्छे, त्यति ज्यादा जान्दिनँ भन्न।
ल छिटो उस गर्नु।
तर मम्मीलाई हल्का फुल्का गरेर हल्का इङ्ग्लिस वर्ड नै आउँछ मम्मीलाई चाहिँ। अब फेरि जानुभयो काम गर्न। अब चाहिँ एकदमै भोक लागेको छ, त्यही भएर चाहिँ मैले लिएर आएको छु यहाँ चाउचाउ। अब मैले चाउचाउ खान्छु, त्यसपछि बल्ल जान्छौँ हामी घरतिर। अहिले चाहिँ हामीले सबै काम गरेर नि भ्याइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ सबै क्लिन भइसक्यो, यता नि क्लिन भइसक्यो। यो सामान चाहिँ लिएर जाने हो। अब चाहिँ हामी जान्छौँ घरतिर। अहिले चाहिँ हामी घर जानलाई हिँडिसक्यौँ। यहाँ मेरो दिदी अगाडि चाहिँ दिदी हुनुहुन्छ, यहाँ हुनुहुन्छ, अनि यता चाहिँ मम्मी हुनुहुन्छ है। अब चाहिँ हामी जान्छौँ घर। यहाँ हेर्नु कति धेरै धान छ, यो पुरै धानै धान, धानै धान, धानै धान। यो चाहिँ गाउँ साइड हो कि, त्यही भएर चाहिँ यस्तो धानै धान छ। अझै उता कति धेरै छ, तर हामी उता गएनौँ किनभने चाहिँ घरमा काम थियो। अब चाहिँ हामी सबैभन्दा पहिला घर जान्छौँ, त्यसपछि बल्ल। सो गाइज अहिले चाहिँ हामी पुग्यौँ घर र घर आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ मैले नुहाइसकेँ, किनभने चाहिँ एकदमै गर्मी भएको थियो। उता चाहिँ मम्मी र दिदी मिलेर खाना बनाउँदै हुनुहुन्छ। अब चाहिँ म गर्छु भिडियो एडिट, त्यसपछि बल्ल। अहिले चाहिँ बजेको छ बिहानको 8 र मैले भिडियो एडिट गरेर नि भ्याइसकेँ। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। भेट्दै गरौँ ल अर्को भिडियोसम्म, त्यति बेलाको सम्मको लागि चाहिँ by.
I know all the pain, yeah, and some of the glory. I don't understand life.